नमस्कार, कार्यक्रम अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता जनार्दन पाठक। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विविध गतिविधिहरू यहाँहरू सामु देखाउँदै आइरहेका छौँ। आज पनि यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, आजको कार्यक्रममा हामी काठमाडौँको उत्तरी क्षेत्रमा रहेको टोखा नगरपालिका वडा नम्बर 3 मा जनप्रतिनिधि निर्वाचित भएर आएको करिब 5 वर्ष पुरा हुने लाग्दा यस वडामा भएका विकास निर्माणका गतिविधिलाई समेटी कार्यक्रम तयार पारेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण मानिने टोखा नगरपालिका काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित एउटा ऐतिहासिक सहर हो। टोखा नगरपालिकालाई 11वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। राज्य पुनर्संरचनापछि जनप्रतिनिधि निर्वाचित भएर आएको करिब 4 वर्षको अवधि सकिएको छ। देश सङ्घीय संरचनामा गएसँगै स्थानीय तहका विकास निर्माणका कामले गति लिएका छन्, जसका कारण स्थानीय समुदायको सामाजिक र आर्थिक अवस्थामा धेरै परिवर्तन आएको छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यकालको अन्तिम वर्षमा आइपुग्दा नागरिकले धेरै किसिमका सेवाहरूमा सहजता पाएका छन्। यी सबै कुराको प्रत्यक्ष उदाहरण बनेको छ टोखा नगरपालिकाको वडा नम्बर 3। स्थानीय तहमा लामो समय जनप्रतिनिधिको अभाव हुँदा पूर्वाधार विकास र अन्य सेवा सहज रूपमा लिनबाट वञ्चित बनेका यस वडाका नागरिकले स्थानीय तहमा जनप्रतिनिधि आएसँगै राहतको अनुभूति गरेका छन्।
अब म निर्वाचित हुनुभन्दा अगाडि र अहिले निर्वाचित भएर अहिलेसम्म आउँदाखेरि धेरै फरक भइसक्यो। बाटोको र ढल बाटो, बिजुली, खानेपानीको धेरै फरक भइसक्यो। 3 स्टेजबाट 60-40 एउटा, नगर स्तर एउटा, वडा स्तर एउटा, 3 चिजले गर्दाखेरि मैले भने नि कुनै जनताले पनि जनता आएर म कहाँ आएर ल नरेशजी यहाँ त हामी बस्नै नहुने भयो, हिँड्नै नहुने भयो भनेपछि मैले सक्दो मैले नगर स्तरमा तान्न सक्ने नगर स्तरमा तान्ने, 60-40 गरेर 60-40 गरेर यसरी चाहिँ विकास निर्माणलाई फर्काउन हामीले सफलता पाएका छौँ।
टोखा नगरपालिकाको वडा नम्बर 3 ले जनताका अपेक्षा र वडाको विकासका आवश्यकतालाई मध्यनजर गर्दै आफ्ना गतिविधि सञ्चालन गर्दै आइरहेको छ। यस वडाले नागरिकको आवश्यकता अनुसार पूर्वाधार विकास र सामाजिक विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम गर्ने गरेको छ।
अझै भन्नुपर्दाखेरि म अब मेरो 4वटा बाटो छ, अझ मुख्य मुख्य 4वटा बाटो। एउटा हाँतीगौँबाट, एउटा साईबाबा चोकबाट हाँतीगौँ जाने बाटो, एउटा गणेशथानबाट हाँतीगौँ जाने बाटो, तर त्यो एउटा बाटोको अहिले टेन्डर भइसकेको छ। र अर्को भनेको यो हाम्रो बाइपास रोड हुँदै भट्के पुलसम्म जाने र बखुन्डोलको बाटो एउटा, त्यो 3-4वटा बाटो मेरो अहिले पनि बाँकी छ। 3-4वटा बाटो मैले यो अब यो समयमा मैले अहिले दुइटैमा बाटो हुन्छ होला यो मेरो कालमा, अब मेरो समय अवधिमा, तर 2-3वटा बाटो बाँकी रहन्छ। र अहिले मैले गरेको काममा पनि अब ग्रान्डी पछाडबाट पिच पुरै गरेँ र यहाँ अनि मेन रोडबाट लगेर तपाईँ हार्मोनी हाउसिङ त्यहाँसम्म पनि पिच गराएँ। यो मेन रोड पनि हामी निर्वाचित भएपछि पिच भएको। त्यसकारण हामीले विकास निर्माण धेरै फरक मान्न सकेका छौँ र हामी पनि लगन धेरै रात दिन नभनिकन खटेका छौँ। सक्छौँ हामी नगरपालिका, नसक्छौँ प्राधिकरण, नसक्छौँ सडक विभागमा गएर हामीले सबै ठाउँमा हामीले भ्याएको छौँ र हामी सबैलाई रिक्वेस्ट गरेर सबै ठाउँमा उपत्यका विकासबाट पनि धेरै काम भएको छ। हाम्रो सडक विभागले यो मेन रोड एउटा सडक विभागले गरेको, मेन रोड चाहिँ सडक विभागले गर्नुभयो र यसरी हामी विकास निर्माण लागेका छौँ।
यस वडाले स्थानीय जनप्रतिनिधि आएसँगै शिक्षा, स्वास्थ्य, खानेपानीलाई उच्च प्राथमिकता दिएर आफ्ना गतिविधि सञ्चालन गर्दै आइरहेको छ। शैक्षिक क्षेत्रमा समेत यो वडाले राम्रो प्रगति गरेको छ। स्थानीय सरस्वती माध्यमिक विद्यालयको लागि वडाले 17 रोपनी जग्गा उपलब्ध गराएर विद्यालयको तह तथा स्तरोन्नति गर्ने योजना बनाएको छ।
वडामा शिक्षाको अवस्था अहिले त पहिलाको भन्दा धेरै छ। शिक्षाको सन्दर्भमा भन्नै पर्दाखेरि अहिले +2 सम्म छ र अब यो सरस्वती माध्यमिक यो सरकारी स्कुल हो निजी स्कुल होइन। अनि त्यसलाई चाहिँ नि अब मैले यहाँ मेरो वडा 3 नम्बर वडा 8 नम्बर वडा छ, उता मेगा सिटी भन्छ, त्यहाँ मैले 17 रोपनी जग्गा स्कुलको नाममा मैले सिफारिस गरिसकेका छौँ। र त्यही सिफारिस आधारमा अहिले चाहिँ तपाईँको टेन्डर हुने अवस्था छ 70 रोपनी जग्गामा। त्यो चाहिँ एउटा उसमा एनजिओले जस्तो एनजिओ जसले त्यसले गर्नु खोजेको उहाँलाई हामीले दिइसकेका छौँ। अब केही यो दसैँ लगत्तै, दसैँ पछाडि लगत्तै टेन्डर हुनेछ। र त्यसरी शिक्षामा हामीले चाहिँ नि शिक्षालाई विकास गर्नुपर्छ भन्ने मान्यताका साथ र त्यसरी शिक्षामा हामी लागेका छौँ।
स्वास्थ्यका हिसाबले टोखा नगरपालिका वडा नम्बर 3 को अवस्था सन्तोषजनक रहेको छ। अहिले यो वडामा एउटा स्वास्थ्य चौकी छ। सानातिना स्वास्थ्य उपचारको लागि नागरिकले यही स्वास्थ्य चौकीबाट सेवा लिने अवसर पाइरहेका छन् भने वडा नम्बर 2 मा रहेको प्रदेश अस्पतालबाट थप स्वास्थ्य उपचारको सेवा लिन सक्ने अवस्था छ।
अब स्वास्थ्य चौकी अहिले तत्काललाई यहाँ एउटै मात्र छ, तर 2 नम्बर वडामा छ पिएससी भनेर पहिले बनाएको थियो। पहिले पिएससी भनेर बनाए हामीले टोखा नगरपालिकाले। त्यस पछाडि अब प्रदेश सरकारले अब प्रदेश हस्पिटल बनाउनु भने प्रदेश हस्पिटल नामाकरण गरेका छौँ। त टोखामा स्वास्थ्यको पनि धेरै राम्रो व्यवस्थापन भइसकेको छ। 3 नम्बरमा एउटा स्वास्थ्य चौकी छ, तर त्यहाँ पनि मैले बारम्बार उहाँहरूलाई त्यो स्वास्थ्य चौकीमा आउने कर्मचारी मेरो साथीहरूलाई मैले बारम्बार भनेर म आफै गएर म आफै अध्यक्ष छु, त्यसमा पनि अध्यक्ष छु, त्यसमा अध्यक्ष छु। त्यहाँको कमजोरीहरू के के हो मलाई भन्नुहोस् है। भोलि त्यहाँ आएको तपाईँको कुनै कुनै बिरामी या कुनै ग्राहक आएको व्यक्तिले कुनै गुनासो नगर्नुहोस् है, गुनासो गर्ने ठाउँ नपाओस्।
टोखा नगरपालिका र वडाले नागरिकको स्वास्थ्यलाई निकै महत्त्व दिएको छ। औषधि व्यवस्थापन र स्वास्थ्य चौकीको स्तरोन्नतिका लागि वडा कार्यालयले सहयोग गर्दै आइरहेको छ। वडा कार्यालयको यो सहयोगबाट स्वास्थ्य चौकीका कर्मचारी खुसी छन्, तर पनि स्वास्थ्य चौकीका लागि सुविधा सम्पन्न भवन नभएको हुनाले सेवा लिन र दिन असहज हुने गरेको छ।
टोखा सरस्वती हेल्थ पोस्टमा नगरपालिकाले र वडाले गर्ने सबै सेवाहरू, सबै सुविधाहरू प्रदानै छ, राम्रै छ, तर भवनको सुविधा कम छ। हामीसँग भवन छैन र बस्ने ठाउँ पनि असुविधा छ। अघि पछि बच्चाहरूलाई खोप लाउँदाखेरि पनि जुन इन्टरनेसनल मापदण्ड अनुसार खोप लगाइसकेर आधा घन्टा बच्चालाई राख्ने अथवा सुई दिइसकेपछि त्यो मान्छेलाई आधा घन्टा संस्थाभित्रै संस्थाकै वरिपरि राख्ने, कुनै पनि अवाञ्छित घटनाहरू घट्न सक्छन् भनेर भनिएछ। तर हाम्रो चाहिँ सुई लाउने छ, ल जानु जानु भनेर उठेर पठाइहाल्नुपर्ने बाध्यता छ। र छिटोभन्दा छिटो नगरपालिकाले अथवा स्वास्थ्य मन्त्रालयले हाम्रो टोखा सरस्वती हेल्थ पोस्टको भवन निर्माण गरिदियो भने स्टाफ नेपाल सरकारको दरबन्दी अनुसार पुरै छ, औषधि नगरपालिकाले आवश्यक मात्रामा दिएको छ, जनशक्ति छ, औषधि छ, भौतिक सुविधा भएन।
यस वडामा अहिलेसम्म प्राय सबैले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। खोप लगाउन आउनेहरू सबैले सहज रूपमा सेवा पाएको महसुस गरेका छन्।
हामीले एकदम अब हामीले भन्नुभन्दा पनि जो आउने व्यक्तिहरूले हामीलाई त्यसको सहज उहाँहरूले गर्ने हो, हामी सहज मात्रै गरिदिने हो। तर धेरैजनाले वडामा आउँदाखेरि धेरै सुविधा भयो, धेरै सहजसँग हामीले भ्याक्सिन लिन पायो भन्ने कुराहरू अब कसै कसैको अब यो तपाईँ अनलाइनमा उसमा हुँदैन, भरेको हुँदैन, हामी वडामा बसेर भरिदिन्छु। उहाँ त्यहाँ तल आइसकेपछि हाम्रो के गर्ने अध्यक्ष भन्छ, नागरिक लिएर आउनु सक्छ, नागरिक छैन भने लिएर आउनुहोस्, भए ल माथि आउनुहोस्, हामी भन्छौँ। यहीँ ग्राहकको काम छोडेर पनि त्यो भ्याक्सिनमा त्यो अनलाइन भराउनलाई हामी सबै भरेर यसरी चाहिँ ग्राहकलाई सेवा गरेका छौँ।
यस वडामा शिवपुरी जङ्गलबाट पानी ल्याइएको छ। त्यहाँबाट आपूर्ति हुन नसकेको बस्तीहरूमा वडा कार्यालयले बोरिङको व्यवस्था गरी फिल्टर गरेर सबै नागरिकका घरमा पानी उपलब्ध गराउँदै आइरहेको छ। प्रमुख समस्याको रूपमा रहेको खानेपानी अभावलाई न्यूनीकरण गर्न यहाँका जनप्रतिनिधिले धेरै मेहनत गरेका छन्। यो सँगै वडा कार्यालयले संस्कृति झल्काउने किसिमको सार्वजनिक धारो पनि निर्माण गरेको छ। वडा कार्यालयले पार्क निर्माणलाई प्राथमिकता दिएको छ। टोखा नगरपालिकाको परिचित एवं ठूलो भूतखेल पार्क पनि यसै वडामा अवस्थित छ। यस पार्कलाई व्यवस्थित गर्न नगरपालिका र वडा कार्यालय एकजुट भएर लागेको छ।
खानेपानीमा हामीले धेरै 4-5वटा बोर्डिङ गरी अब यो पुरानो बस्तीमा शिवपुरीको पानी छ, त्यसलाई अहिले हामीले सबै धाराहरू पनि हामीले एउटा ऐतिहासिक एउटा मौलिक झल्किने धाराहरू पनि त्यो बनायो र खानेपानी पनि हामीले त्यसलाई विस्तार गरेर यो ल्याएको छु। र अनि अब यो गाउँभन्दा बाहिर हामीले 5-6 वटा बोरिङ गरी हामीले बोरिङको पानीबाट अहिले एउटा सुरु भइरहेछ, यता भट्के पुलतिर ठुलो बोरिङ छ त्यहाँ सुरु भइरहेछ र मनोकामना मन्दिर एउटा गरी र धनेश्वर तल गरी र अनि यता धलमलतिर एउटा गरी 4-5 वटा हामीले बोरिङ गर्न सकेका छौँ।
वडा नम्बर 3 ले स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न किसिमका तालिम सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत लक्षित समुदायलाई आत्मनिर्भर बनाउने उद्देश्यले ब्युटी पार्लर सम्बन्धी तालिम, साबुन बनाउने, सिलाइ कटाई, बेकरी, अचार बनाउने, मन्टेश्वरी तालिम, कौशी खेती लगायतका सिपमूलक तालिम सञ्चालन गरिएको छ। सिप सिकाउने मात्र होइन, यस वडाले उत्पादन भएका वस्तुको बजारीकरण तथा व्यवस्थापनका लागि पनि सघाउने गरेको छ।
तपाईँहरूले यो सिकेको कामले केही रकम आर्जन गर्नुहोस् भन्ने हाम्रो चाहना हो। तर उहाँलाई त्यो पनि भने मैले, तपाईँहरूले गर्दै जाँदाखेरि कुनै समस्या अप्ठ्यारो पऱ्यो म छु है त, हरेक क्षेत्रमा तपाईँले बजार व्यवस्थापन गर्न सक्नुहुन्न भने मलाई भन्नुहोस्, म जान्छु, तपाईँहरू सँगसँगै लगेर जान्छु त बजार म छिर्छु। हरेक बजारमा हरेक व्यापारीलाई म रिक्वेस्ट गर्छु, मेरो लक्ष्य वर्गको कार्यक्रम मेरो महिला दिदीबहिनीले गरेको यो एउटा सिपको तालिम हो, यो सिप मूल हो। तपाईँहरूले यो यसरी चाहिँ बजारमा चाहिँ बजारीकरण गरिदिनुहोस् म रिक्वेस्ट गर्छु र म आफै हिँडेर गरिदिन्छु। यदि तपाईँले गर्दै जाँदाखेरि तपाईँलाई आर्थिक रूपमा पनि कम समस्या पनि त्यो पनि म टर्छु, म गर्छु, म तपाईँलाई पुरा सहयोग गर्छु भन्दा मैले 2-4 वटा काममा त्यसरी काम चाहिँ गरेको लक्ष्य वर्ग काम देखियो। महिला दिदीबहिनीसँग बसेर काम गर्दै जाँदाखेरि महिला दिदीबहिनी पनि धेरै सन्तुष्टि भएको देखेको छु मैले।
सिकेका सबै सिपको सदुपयोग तथा प्रयोग हुन नसके पनि साबुन बनाउने तथा मन्टेश्वरी तालिम लिएका महिलाहरू भने आर्थिक रूपमा सक्षम हुन थालेका छन्। यस्ता सिपमूलक तालिमले घरधन्दाको काममा मात्रै सीमित रहेका महिलाहरू आत्मनिर्भर बन्न थालेका छन्।
लक्षितबाट हामीले 10 लाख मात्र छुट्याएका थियौँ। अरू सबै हामीले धेरै विकराल स्थितिको विकास निर्माण काम नभएको कारणले गर्दा हामीले बढी विकास निर्माणलाई नै फोकस गरेर लक्षितलाई चाहिँ कम मात्र प्रयोग गरेका थियौँ। त्यही 10 लाखबाट पनि हामीले 20वटा समूह थियो। पहिला सुरुमा हुँदाखेरि 20वटा समूहलाई हामीले एक समूहलाई 50-50 हजारको दरले प्रत्येक समूहलाई वितरण गर्यौँ। कोहीले त्यसमा कोहीले झोल साबुन गर्नुभयो, कोहीले जुत्ता तालिम गर्नुभयो, कसैले सिलाइ गर्नुभयो, कसैले बेकरी गर्नुभयो। यस्तै यस्तै विभिन्न कामहरू गरेर पहिलो काम गऱ्यौँ हामीले पहिलो सालको लक्षितबाट। त्यसबाट हामीले खासै उपलब्धि चाहिँ हामीले पाएनौँ। अनि दोस्रो सालमा पनि हामीले यसबाट 50 हजारले बाँड्दाखेरि हामीले उपलब्धि पाएनौँ। अब हामी केही काम गर्ने वडाबाटै केही काम गर्नु पर्यो भनेर हामीले त्यसमा चाहिँ मन्टेश्वरी तालिम सुरु गऱ्यौँ। मन्टेश्वरी तालिम सुरु गर्दा चाहिँ हाम्रा दिदीबहिनीहरू धेरै सन्तुष्ट हुनुभयो। त्यहाँबाट धेरै दिदीबहिनीहरूले जागिर पनि पाउनुभयो। अहिले स्कुलमा धेरै दिदीबहिनीहरू टिचर पनि हुनुहुन्छ। त्यसबाट अर्को काम भनेको हामीले ब्युटी पार्लर पनि सिकायौँ। ब्युटी पार्लरबाट चाहिँ खासै हाम्रो दिदीबहिनीहरूले काम चाहिँ पाउनु भएन, तैपनि आफ्ना दिदीबहिनीहरूले कोही यसो जानुभयो दिदीबहिनीहरूलाई भने चाहिँ त्यो आफ्नो हात बसाउनको लागि चाहिँ उहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ। कोही दिदीबहिनीहरूले अँगाल्नु भएको छ, कोही चाहिँ त्यस्तै सीमित मात्रै यस्तो पनि भएको छ। उहाँहरूले कोहीले चाहिँ अब झोल साबुन बनाएर पनि उहाँहरूले आफ्नै व्यवसाय चलाउन भनेर घरमै बनाएर पनि उहाँहरूले पसल पसलमा सप्लाई पनि गर्नुभएको छ। कोहीले पोते माला पनि बुन्नु भएको छ, उहाँहरूले त्यो पनि पसल पसलमा लगेर पोते मालाहरू तालिम पनि, क्रिस्टलको पोते माला तालिम पनि उहाँहरूले गर्नुभएको छ। दिदीबहिनीहरूलाई बेचेर पनि आफ्नो आय आर्जन बढाउनु भएको छ। कोही दिदीबहिनीहरूले अचार तालिम गर्नुभएको छ, उहाँहरूले पनि आफ्नो घरमा अचार बनाएर दिदीबहिनीहरू मार्फत पसल मार्फत उहाँहरूले त्यो व्यवसाय पनि सुरु गर्नुभएको छ। प्राय दिदीबहिनीहरूले चाहिँ कामबाट सन्तुष्ट भएर नै उहाँहरूले काम चाहिँ सुरु गरिरहनु भएको छ। प्रतिबद्धताको कुरा गर्दाखेरि चाहिँ कोही कोही कुरा चाहिँ हामीले दिदीबहिनीहरूले भनेको कुरा पनि गर्न सकेका छौँ। कोही कोही कुरा चाहिँ दिदीबहिनीहरूले यसो गर्दै हुन्थ्यो भनेको काममा चाहिँ हामीले आफ्नो उल्लेख गर्दा अलि कोहीमा चाहिँ अलि सफल चाहिँ भएको छैनौँ, तर पनि दिदीबहिनीहरू उहाँहरूको यस्तै हो भनेर उहाँहरू सन्तुष्टि चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ।
स्थानीय जनप्रतिनिधि आउनुभन्दा अगाडि र अहिलेको अवस्था हेर्दा यस वडामा धेरै भौतिक तथा सामाजिक विकास र नयाँ संरचना निर्माण भएका छन्। पूर्वाधार विकासमा मात्रै नभएर वडा कार्यालयबाट प्रदान गरिने विभिन्न किसिमका सिफारिस र सेवाहरू सञ्चालनका हिसाबले पनि यो वडा अगाडि छ। यहाँका जनप्रतिनिधिले जनताका काम छिटो र छरित रूपमा सम्पन्न गर्न सहजीकरण गर्ने गरेका छन्।
पहिलेको अवस्था र अहिलेको अवस्थामा यो कुरा त मैले भन्दा भन्दा पनि जनताले भन्ने कुरा हो हैन। मैले त्यो सक्दो मैले भने अघि पनि भनिसकेँ, मबाट हुने काम कुनै जनतालाई कुनै कहिले पनि मैले निराशापनमा कहिल्यै गरेका छैन। सक्दो मबाट हुने काम एक मिनट पनि रोक्दैन, एक मिनटै रोक्दैन। यो कुरा अब मैले भन्दै गर्दाखेरि जनताहरूले यो कुरालाई महसुस गर्ने, जनताहरूले त्यो मूल्याङ्कन गर्ने कुरा हो। तर मैले जति काम गर्छु अहिलेसम्म कसैलाई रोकेको छैन जस्तो कि मैले कुनै पनि अप्ठ्यारो बनाएको छैन जस्तो, तर हुनै नहुने काम लिएर आयो भने त म गर्दिनँ। मैले सकेसम्म अहिलेसम्म कुनैलाई कसैले पनि कुनै अवस्थामा मैले रोकेको छैन। मैले एकदम सरल काम गरेँ जस्तो मलाई लाग्छ। यो कुराहरू जनमानसले मूल्याङ्कन गरेर उहाँहरूले लिने हो कुराहरू।
आफूहरूले निर्वाचनका समयमा नागरिक समक्ष गरेको झन्डै 80% प्रतिबद्धता पूरा भएको स्थानीय जनप्रतिनिधि बताउँछन्। कोरोना संक्रमण लगायतका विभिन्न प्राविधिक समस्याले गर्दा कतिपय कामहरू भनेको समयमा सम्पन्न गर्न नसकिए पनि वडामा विकास निर्माण तथा नयाँ संरचना निर्माणका काम भने तीव्र गतिमा भइरहेका छन्।
अब जनतासँग मैले प्रतिबद्धता गरे अनुसार लगभग लगभग मेरो 70 देखि 80% मेरो हिसाबमा है, मेरो हिसाबमा त्यो चाहिँ नि पुगेका छन्। यो कोरोना गर्दाखेरि केही विकासमा केही कुरामा अब पहिले त 4-5 महिनै रोक्यो अर्को अगाडि सालमा होइन, अनि यो चाहिँ त्यति चाहिँ भएन। यसमा चाहिँ यो सालमा चाहिँ त्यति कोरोनाले केही भएन, 1-2 महिना मात्र भयो क्या। किन मैले दोहोऱ्याउनु भन्छु भन्दाखेरि मेरो काम अझै अधुरो छ, मैले त्यो कामलाई पुरा गर्नु मेरो काम बाँकी छ, त्यसको लागि पनि म एक फेर दोहोऱ्याउनु जरुरी छ भनेर म साथीहरूलाई र जनमानसलाई यही कुरा गर्छु म।
लामो समय जनप्रतिनिधि विहीन भएकाले हरेक स्थानीय तहमा जनप्रतिनिधिले गर्नुपर्ने काम धेरै थिए। टोखा वडा नम्बर 3 मा त झन जनप्रतिनिधि आउने समयमा नयाँ बस्ती निर्माण भइरहेकाले सडक, खानेपानी, बिजुली, ढल निकास जस्ता सम्पूर्ण भौतिक निर्माणका काम अलपत्र जस्तै थिए। जनप्रतिनिधिको आगमनसँगै सोचे जति विकास नभए पनि यी समस्याका समाधानमा ठूलो राहत मिलेको छ।
विकरालको दुर्गम वडा परेको हुनाले विभिन्न ठाउँमा मानौँ कि अब एउटा भनौँ कि हाम्रो साबिक गोङ्गाबो वडा नम्बर 1 र 2 को वडा पनि यसैमा हाम्रै टोखा नगरपालिका वडा नम्बर 3 मा गाभिएको हुनाले जुन त्यो ठाउँ पनि नयाँ बस्ती र नयाँ ठाउँ भएको हुनाले मानौँ प्लानिङ गरेर मात्र प्लानिङभित्र जग्गा किनेर घर बनाउने बासिन्दाहरू धेरै हुनुहुन्छ। त्यहाँ धेरै अविकसित एरिया भएको हुनाले, अविकसित भन्नाले कसो भने बाटो लाइन मात्रै छ, बाटो बर्खामा गयो भने हिलो, हिउँदमा गयो भने धुलो हुने र धेरै जसो ढल व्यवस्थापन छैन, बत्तीको लाइन छैन, बाटो त्यस्तै हिलो हुने भएको हुनाले त्यो ठाउँमा पनि त्यस्तै हो। त्यहाँको अवस्था त्यतिखेर अब 4.5 वर्ष अगाडिको कन्डिसन र अहिलेको कन्डिसन तपाईँहरूले अनुभव गर्नुभएकै होला। अहिले धेरैजसो त्यो ठाउँमा सक्दो हामीले गल्ली गल्लीमा समेत ढलान गर्ने मिल्ने ठाउँमा ढलान गरेर, पिच गर्ने ठाउँ मिल्ने ठाउँमा पिच गरेर विकास निर्माणको काम हामी यसरी अगाडि बढाएका छौँ। त्यो मात्र नभइकन हाम्रो यो साबिक सरस्वती गाविस पनि त्यस्तै विकराल क्षेत्र हो। यहाँ पनि त्यही हो, हाम्रो पुरानो घना बस्तीभित्र पनि कहीँ इँटा ओछ्याउने, कहीँ ढुङ्गा बिछ्याउने, यहाँ पनि यो साबिक सरस्वती गाविसमा पनि त्यस्तै विकराल क्षेत्र छ। घना बस्तीभित्र मात्रै होइन, यो साबिक सरस्वतीको दायाँ बायाँ मानौँ कि अब साईबाबा स्कुल एरिया भनौँ, झुरोल एरिया भनौँ, यता पश्चिम साइड भन्छ, हाम्रो स्थानीय भाषाबाट बखुन्डोल एरिया भन्छन्। सब ठाउँमा बर्खा आएपछि हिलोले जान नहुने, हिउँदो आएपछि धुलोले आँखा खोल्न नहुने गरी धुलो आउने ठाउँ हो। अहिले हामीले सक्दो प्रयास जारी गरिरहेका छौँ, तैपनि अहिलेसम्म हामीले सोचे जस्तो काम गर्न सकेको चाहिँ छैन। कारण किन भनेदेखि नगरपालिकाको योजना सिलिङमा सबै वडालाई डामासहित दिनुहुन्छ वडाको सिलिङ। हाम्रो एरिया टोखा नगरपालिका वडा नम्बर 3 को सिलिङ वडा भनेको एरिया भनेको अलि ठुलो एरिया परेको हुनाले हामी 3 नम्बर वडाका जनप्रतिनिधिहरू ठुलो परिवारको अभिभावक जस्तो भइरहेको छ। त्यो भएको कारणले हामीले सोचे जस्तो अझ पनि गर्न सकेका छैनौँ, तर गरेको पनि छौँ, सोचे जस्तो गर्न सकेको पनि छैन।
जनप्रतिनिधि आएपछि स्थानीय स्तरका अत्यावश्यक पूर्वाधार विकास र नागरिकका धेरै आवश्यकताहरू सम्बोधन भएका छन्। यस वडाले विकास निर्माणका हरेक योजना बनाउँदा सम्पूर्ण स्थानीयसँग छलफल गरेर मात्रै अगाडि बढ्ने गरेको छ। स्थानीय स्तरबाट छनौटमा परेका योजनालाई वडाले बजेट र प्राथमिकीकरणका आधारमा चयन गर्ने गरेको छ। यसरी जनप्रतिनिधिको आगमनपछि भएका कामबाट स्थानीय खुसी छन्।
हाम्रो वडामा चाहिँ एकदम विकास भइसकेको छ। हाम्रो अब थोरै थोरै अलिअलि बाँकी छ। अब अलिअलि बाँकी भनेको त अब अर्को नयाँ कार्य समिति आउँदा पनि काम त गर्नै पर्यो। अहिले विकास कार्यक्रम सिद्धायो भने त अब अर्कोचोटि आउने कार्य समिति र नयाँ चुनाव लगाएपछि यो नयाँ आउने कार्य समितिले काम गर्ने ठाउँ हुँदैन। त्यही भएर म के भन्न चाहन्छु भने अब राम्रो छ, राम्रो भइरहेछ। टोखा नगरमा सबै काम राम्रै भइरहेछ। अब योभन्दा अझै राम्रो होस् भन्न चाहन्छु।
उपत्यकाको सहरी क्षेत्रमै अवस्थित टोखा नगरपालिकाको वडा नम्बर 3 मा स्थानीय जनप्रतिनिधिको आगमनसँगै भौतिक पूर्वाधार विकास र सुशासनका विभिन्न पाटाहरूको उचित व्यवस्थापनले गति लिएको छ। यो वडाले कर्मचारी, नागरिक, राजनीतिक दल, जनप्रतिनिधि र सरकारवाला निकाय सबैको सहकार्य र समन्वयमा जनताका अपेक्षित विकासका चाहना पूरा गर्दै अघि बढिरहेको छ। सीमित स्रोत साधन, बजेट र थुप्रै समस्याका बावजुद विकास निर्माणका कामलाई अगाडि बढाइरहेको यो वडाले सञ्चालन गरेका यस्ता गतिविधिले नागरिकलाई स्थानीय सरकारको अनुभूति मात्रै गराएको छैन, उनीहरूलाई जनप्रतिनिधिसँगै हातमा हात मिलाएर समृद्ध वडा निर्माणका लागि पनि अभिप्रेरित गरिरहेको छ।